यो बढ्दो चिसो मौसममा तपाईँ अथवा तपाईँको घर परिवारमा कसैलाई खोकीले सताएको छ भने आज म तपाईँहरूलाई एक दिनमै खोकी कसरी ठिक पार्न सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। तपाईँलाई अथवा तपाईँको परिवार, तपाईँको बच्चा अथवा तपाईँको घरमा भएको हजुरबा, हजुरआमा अथवा तपाईँको बाबाहरू, बुढापाका सबैलाई भनौँ न, के कारणले गर्दा खोकी लागिरहेको छ र त्यसको उपचार कसरी गर्न सकिन्छ, साथै घरेलु उपचार र त्यसको मेडिकल औषधिहरू के के छन् जस कारण चाहिँ हामीले लागेको खोकीलाई चाहिँ एक दिनमै ठिक पार्न सकिन्छ, यो विषयमा तपाईँलाई जानकारी दिन गइरहेको छु। खोकी लाग्दाखेरि के के खालको लक्षण देखिन्छ, कस्तो अवस्थामा हामीलाई खोकी लाग्छ, खोकी लाग्न नदिन के के उपाय हामी अपनाउन सक्छौँ र त्यस्तो अवस्थामा हामीले के गर्ने के नगर्ने खालका कुराहरू तपाईँलाई सिकाउन गइरहेको छु। आजको मुख्य टपिक भनेकै तपाईँलाई खोकी लागेको अवस्थामा एक दिनमै खोकीलाई कसरी ठिक पार्न सकिन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। खोकी चाहिँ हामीलाई विशेष गरी दुई प्रकारको खोकी लाग्ने गर्दछ, एउटा सुक्खा खोकी हो भने एउटा खकारसहितको खोकी। खोकी चाहिँ एउटा कुनै पनि रोग होइन, कुनै पनि हाम्रो शरीरमा भएको फोक्सो अथवा श्वासनलीमा भएको सङ्क्रमणको कारणले गर्दा अथवा एलर्जीको कारणले गर्दा देखिने एउटा लक्षण हो। यसलाई हामीले ठुलो समस्याको रूपमा लिन हुँदैन। तपाईँलाई खोकी लागेको छ भने खोकी लाग्नुको कारणहरू हामीले पत्ता लगाउनु पर्ने हुनसक्छ। जस्तै हामीलाई खोकी लाग्नुको कारण चाहिँ चिसो मौसमको कारण, घाँटीको एलर्जी, चिसोको एलर्जी, धुवाँ धुलो र प्रदूषणको कारण, कहिलेकाहीँ हामीलाई ग्यास्ट्राइटिस भएको अवस्थामा र मुटु सम्बन्धी समस्या, निमोनिया, आजमा अर्थात् दम भएको अवस्थामा तपाईँ हामीलाई खोकी लाग्ने गर्दछ। विशेष गरी सुक्खा खोकी लाग्छ भने कहिलेकाहीँ हामीलाई खकारसहितको खोकी आउनु भनेको चाहिँ एलर्जी चिसोको कारणले होइन, अथवा त्यो चाहिँ हाम्रो विभिन्न रोगहरू जस्तै ब्रोन्काइटिस, फ्यारिन्जाइटिस जस्तो समस्या, निमोनिया त्यस्ता खालको समस्या भइसकेको छ भने, हाम्रो तपाईँको सङ्क्रमण भएको छ भने त्यस्तोमा हामीलाई खोक्दाखेरि हाम्रो खोकीमा म्युकस अथवा खकार आउने गर्दछ। जुन अवस्था चाहिँ तपाईँलाई निमोनिया हुँदा, फ्यारिन्जाइटिस हुँदा र ब्रोन्काइटिस हुँदाखेरि देखिने गर्दछ। खोकी लागेको अवस्थामा हामीले प्रशस्त मात्रामा तातो पानी खाने गर्नुपर्दछ भने त्यसै गरी हामीले तातो प्रकारको झोलिलो खानेकुराहरू प्रशस्त खानुपर्छ भने खोकीले सताइरहेको छ भने त्यस्तो अवस्थामा हामीले घरेलु उपचार पनि गर्न सक्छौँ, जसको लागि चाहिँ हामीले मनतातो पानीमा अदुवा, बेसार, कागती, मह र तुलसीको पत्ता मिसाएर त्यसको झोल हामीले पिउन सक्छौँ, जुन तातो पानीसँग पिउनु पर्ने हुन्छ। र हामीले तातो पानीको बाफ पनि लिन सक्छौँ, तातो पानीले गार्गल पनि गर्न सक्छौँ र प्रशस्त मात्रामा तातो पानी पनि पिउने गर्नुपर्छ। यस्तो अवस्थामा हामीलाई खोकी लाग्नु बित्तिकै हामीलाई ठिक हुन्छ। हामीले यस्तो प्रकारको जडीबुटी मिसाएको झोलिलो खानेकुराहरू चाहिँ प्रशस्त पिइराख्नुपर्छ। हामीले दिनमा एक गिलास मात्रै खाएर हुँदैन, हामीले दिनमा पटक पटक खाइराख्नुपर्ने गर्नुपर्दछ। तपाईँलाई घरेलु उपचार गर्दा पनि ठिक भएन भने तपाईँले मेडिकलमा गएर मैले यहाँनिर स्क्रिनमा देखाएको औषधिहरू जुन लिन सक्नुहुन्छ, जुन चाहिँ यो चाहिँ तपाईँलाई चिसो लागेको अथवा सुक्खा खोकी लागेको अवस्थामा तपाईँले यो औषधि प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरी यो सुक्खा खोकीको लागि हो। जुन यो स्क्रिनमा देखाएको औषधिहरू छन्, यो चाहिँ यीमध्ये तपाईँले कुनै पनि एउटा प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँलाई खकारसहितको खोकी लागेको छ भने यहाँ स्क्रिनमा फेरि देखाएको छु, यो औषधिमध्ये कुनै पनि तपाईँले एउटा औषधि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले मेडिकलमा गएर यी औषधिहरू लिएर आउनुभन्दा पहिले के बुझ्नुपर्छ भने मेडिकलको औषधिहरू हामीले प्रयोग गर्दाखेरि यसको केही असरहरू हुन्छन्, जुन हामीले घरेलु उपचार गर्दाखेरि हामीलाई कुनै पनि असर हुँदैन। त्यस्तो खालको औषधिहरूको सकेसम्म युज नगर्ने र तपाईँले घरेलु उपचारै गर्ने। घरेलु उपचार गर्दाखेरि तपाईँलाई ठिक भयो भने खानु पर्दैन र तपाईँलाई ठिक नभएको जस्तो लाग्यो भने तपाईँले भोलिपल्ट गएर मेडिकलको यी औषधिहरू तपाईँले ल्याएर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले मेडिकलको यी औषधिहरू पनि ल्याएर प्रयोग गर्दाखेरि तपाईँलाई ठिक नभएको जस्तो अथवा तपाईँलाई ज्वरो आउने, बान्ता हुने, सास बढ्ने लगायत विभिन्न समस्याहरू, पेट पोल्ने, छाती पोल्ने जस्ता समस्याहरू भइरहेको छ भने तपाईँले स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्ने हुनसक्छ। अघि मैले तपाईँलाई बताएको घरेलु उपचार र जुन मेडिकल औषधिहरू प्रयोग गर्दाखेरि तपाईँलाई खोकी एक दिनमै ठिक हुन्छ, यदि नभए भोलिपल्ट तसम्म तपाईँलाई ठिक भइसक्छ भने ती प्रकारको औषधि पनि तपाईँले युज गर्दाखेरि ठिक भइरहेको छैन, तपाईँलाई ज्वरो आउने, सास बढ्ने, छाती पोल्ने, वाक वाक लाग्ने, बान्ता हुने जस्ता समस्याहरू, तपाईँको हातगोडा कटकट खाने जस्ता समस्याहरूले सताइरहेको छ भने त्यस्ता अवस्थामा तपाईँले स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्ने हुनसक्छ। त्यस्ता अवस्थामा तपाईँले खकार चेक गराउनु पर्ने हुनसक्छ र रगत चेक गराउनु पर्ने हुनसक्छ र एक्सरे अथवा इसिजीहरू गराउनु पर्ने हुनसक्छ। त्यो चाहिँ तपाईँको स्वास्थ्यकर्मीले सल्लाह दिनुहुन्छ। 2 हप्ता अथवा 3 हप्ताभन्दा बढी लगातार खोकी लागिरहन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीलाई टिबी पनि भएको शङ्का गर्न सकिन्छ। लक्षणकै आधारमा चाहिँ तपाईँलाई हामीले टिबी भयो भन्न सक्दैनौँ, त्यो चाहिँ स्वास्थ्यकर्मीले तपाईँलाई चेकअप गरेपछि बताउन सक्नुहुन्छ। जहिले पनि हामीले के बुझ्नु पर्यो भने सामान्य खोकी लाग्ने बित्तिकै हामीले घरेलु उपचार गर्नु पर्यो, जसको लागि चाहिँ हामीले अदुवा, बेसार, पानी, कागतीको रस, मह, तुलसीको पत्ता मिसाएको पानीको झोल प्रशस्ति खानुपर्छ। त्यस्तो अवस्थामा तुरुन्त ठिक हुन्छ। यदि नभएको खण्डमा स्वास्थ्यकर्मीको सल्लाह तुरुन्त लिनुपर्ने हुनसक्छ। अब म कुरा गर्नेछु रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि हामीलाई रोग लाग्न नदिन के गर्ने। जब हामीले अघि नै बुझिसक्यौँ हामीलाई चिसोको कारणले, एलर्जीको कारणले गर्दाखेरि, धुलोद्वारा प्रदूषणको कारणले गर्दाखेरि हामीलाई खोकी लाग्छ भन्ने कुरा बुझिसक्यौँ। त्यस्तो अवस्थामा हामीले तातो खालको न्यानो लुगाहरू लगाउनु पर्यो, प्रशस्त मात्रामा झोलिलो तातो पानीहरू पिउनु पर्यो। चिसो मौसमहरू बढ्दैछ भनेदेखि पन्जा, टोपीहरू, ज्याकेटहरू लगाउनु पर्यो। धुलोद्वारा प्रदूषण भएको ठाउँमा हामी हिँड्दैछौँ भने हामीले यस्तो अवस्थामा मास्कहरू प्रयोग गर्नु पर्यो र हामीले ज्वरो आएको, खोकी लागेको, रुगा मर्की लागेको मान्छेहरूको छेउमा जानु भएन। त्यस्तो मान्छेले प्रयोग गरेको कुनै पनि सामानहरू प्रयोग गर्नु भएन, किनकि हामीलाई त्यो सर्ने चान्स बढी हुन्छ। त्यसै गरी हामीले चिसो प्रकारको पेय पदार्थहरू खानु भएन। चिसो पेय पदार्थ, चिसो पानी भयो, ड्यु, कोक, फेन्टा यस्ता खालको खानेकुराहरू खानु भएन। चिल्लो, अमिलो, पिरो भएको खानेकुराहरू बढी खानु भएन। जब हामी यस्ता कुराहरूबाट बच्छौँ त्यस्तो अवस्थामा हामीलाई खोकी लाग्ने सम्भावना एकदम कम हुन्छ, सकेसम्म त खोकी नै लाग्दैन। तपाईँलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।